आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने र पुरानो जनैको सट्टा नयाँ जनै लगाउने श्रावण शुक्ल पूर्णिमाका दिन नेवार समुदायमा भने क्वाटी खाने चलन छ। हिन्दू धर्मग्रन्थमा लेखिए अनुसार जनैमा रहने शिखालाई ज्ञान, कर्म र उपासना तथा ब्रह्मा, विष्णु र महेश्वरको प्रतीक मानिन्छ। हिन्दूको धार्मिक तथा सांस्कृतिक पर्व श्रावणी पूर्णिमाकै दिन महर्षि याज्ञवल्क्यले सूर्यबाट वेद प्राप्त गरेको विश्वासका साथ यस दिनलाई वेद जयन्तीको रूपमा समेत मनाउने गरिएको छ। तागाधारी जातिले कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र र अरुन्धती सहित सप्त ऋषिलाई तर्पण दिने भएकाले जनैपूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। जुन पर्व तथा परम्पराले अहिलेको पुस्तालाई अनुशासित र संस्कारयुक्त बन्न प्रेरित गरिरहेको छ।
वृद्धि बढोस् र आफ्नो परिवारप्रतिको जुन दृष्टिकोण हुन्छ भाइको अनि भाइ बहिनीको सम्बन्ध हुन्छ, त्यो सम्बन्ध चाहिँ अझ प्रगाढ होस् भन्ने हिसाबले चाहिँ यसले गरेको यो हाम्रो चाहिँ रक्षाबन्धन अर्थात् जनैपूर्णिमा हामीले गरेका हुन्छौँ।
नेपालीको एउटा आफ्नो मौलिक पहिचान हो। अब विभिन्न धार्मिक मत अनुसार चाहिँ आज रक्षाबन्धन जुन डोरो बाँध्छौँ हामी, त्यो डोरोले चाहिँ तपाईँ हामीलाई विभिन्न सङ्कटबाट जोगाउँछ भन्ने हाम्रो पुरानो मान्यता छ र त्यही अनुसार हामी फलो गर्दै आएका छौँ।
वैदिक सनातन वर्णाश्रम धर्म मान्ने तागाधारी जातिले चोखो नितो गरी एक छाक खाने, बिहानै नित्य स्नान गरी पवित्र जलले विधिपूर्वक मध्याह्न स्नान गरी अविच्छिन्न वंश परम्परा जोगाएका उपाध्याय वैदिक ब्राह्मणलाई गुरु थापी जनै मन्त्रने काम गर्दछन्। वैदिक ग्रन्थ अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोक्त कर्म गर्न मन्त्रिएको धागो भन्ने बुझिन्छ, जसको सम्बन्ध सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जोगाएका तथा वामन अवतार विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएर तिनै लोक लिएको धार्मिक किंवदन्तीसँग जोडिएको छ।
यसले चाहिँ आफ्नो शरीरलाई चाहिँ भनौँ न कसैको आँखा नलागोस्, दैविक धर्म अनुसार चाहिँ बानिने एउटा रक्षा। ऋषिमुनिहरूले चाहिँ आफ्नो रक्षाको लागि एउटा आफ्नो जिउमा चाहिँ एउटा रक्षा बन्धन एउटा धारण गरेर चाहिँ आफू चाहिँ कुनै पनि शत्रुहरूबाट चाहिँ लड्नको लागि, जोगिनको लागि बानिएको भन्ने एउटा पौराणिक चलन चाहिँ छ।
जनैपूर्णिमाका दिन पाटनको कुम्भेश्वर, रसुवाको गोसाईकुण्ड, सिन्धुपाल्चोकको पाँच पोखरी, नुवाकोटको देवीघाट लगायतका धार्मिक क्षेत्रमा ठूलो मेला लाग्छ। यस दिन तराई क्षेत्रमा दिदीबहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन छ। यस्तै नेवार समुदायमा जनैपूर्णिमाका दिन मास, भटमास, केरौ, मुग, चना, सिमी, गुराँस र बोडी गरी नौ थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने चलन छ। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा आएको पौष्टिक तत्त्वयुक्त क्वाटी खाइनुले यसलाई प्रकृति सम्मत पर्वका रूपमा पनि लिइन्छ, जसको वैज्ञानिक महत्व समेत जोडिएको छ। आजको दिन रक्षाबन्धन गर्नाले मानिसलाई सांसारिक बन्धनबाट मुक्त गराई ईश्वरीय बन्धनमा आबद्ध हुने एउटा अवसर हो पनि भनिन्छ, जसले मानिसको मन, वचन र कर्मलाई पवित्र बनाउँछ। त्यति मात्रै होइन, आजको दिन रक्षाबन्धन गर्नाले मानिसलाई कुलत, कुविचार र नराम्रो खानपानबाट बचाउँछ भन्ने पनि जनविश्वास रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।